ल साथीहरू, हामी चाहिँ हिजोको जहाँसम्म लेखेका थियौँ हामीहरूले त्यहाँबाट कन्टिन्यू गर्नेछौँ है साथीहरू। Good evening, good evening Shabnam Khan. ल मैले चाहिँ तपाईँहरूले हिजो सम्मेलनको बारेमा लेख्दै थिएँ है, म सार्क सम्मेलनको बारेमा। सार्क सम्मेलनको बारेमा म तपाईँहरूलाई पढाउँदै थिएँ है। Good evening. हजुर हजुर, सब पाउनुहुन्छ है 53मा लक्ष्मीजी। ल है, अब मैले तपाईँहरूलाई हिजो चाहिँ कहाँसम्म लेखाएको थिएँ भन्दा अफगानिस्तान र मैले अफगानिस्तान प्लस पर्यवेक्षक राष्ट्रसम्म लेखाएको थिएँ है साथीहरू। अफगानिस्तान प्लस पर्यवेक्षक राष्ट्रलाई ल्याउने निर्णय 13औं सम्मेलनले गरेको थियो है। यहाँसम्म तपाईँहरूलाई मैले लेखेको थिएँ है, 13औं सम्मेलनले गरेको थियो भने, तर अफगानिस्तान प्लस पर्यवेक्षक राष्ट्रको प्रवेश, पर्यवेक्षक राष्ट्रको प्रवेश चाहिँ हाम्रो कतिौँ सम्मेलनले भएको थियो? हाम्रो 14औं सम्मेलन, 14औं सम्मेलनबाट भएको थियो भनेको थिएँ मैले है, सम्मेलनबाट भएको थियो होइन। र अब चाहिँ हाम्रो यहाँबाट है यतिसम्म मैले तपाईँहरूलाई हिजो चाहिँ मैले हजुर 53 सेट कस्तो पुग्यो भन्नुभएको छ है। यो हाम्रो चाहिँ अहिलेसम्म आएका क्वेसन र आउन सक्ने सम्भावित क्वेसनहरूलाई चाहिँ बनाएर हाम्रो चाहिँ त्यसमा चाहिँ समावेश गरिएको छ है साथीहरू। त्यसमा चाहिँ तिनीहरूको सोलुसन सहित है, अप्सनहरूको सोलुसन सहित चारवटा अप्सन हुन्छन्, ती अप्सनहरूको सोलुसन सहित चाहिँ हाम्रो 53 सेट के बनाएको छ हामीहरूले बजारमा ल्याएका छौँ र तपाईँहरूलाई एकदमै फाइदा हुन्छ है, जुन सेटले गर्दा इक्जाममा एकदमै तपाईँहरूलाई फाइदाजनक हुन्छ है। र मैले यतिसम्म तपाईँहरूलाई यहाँ हिजो लेखाइदिएको थिएँ। अब यहाँबाट है मैले हिजो तपाईँहरूलाई अब के थियो भन्दा सार्कका पर्यवेक्षक राष्ट्र, ल सार्कका पर्यवेक्षक राष्ट्र, पर्यवेक्षक सार्कका पर्यवेक्षक राष्ट्रसम्म थियो है। सार्कका पर्यवेक्षक राष्ट्र, पर्यवेक्षक राष्ट्रहरू थिए है। पर्यवेक्षक राष्ट्रहरू कतिवटा भनेको थिएँ मैले तपाईँहरूलाई? 9वटा। क्वेसन आइदिन सक्छ है तपाईँहरूलाई, तलको मध्ये सार्कका पर्यवेक्षक राष्ट्र कुन हो होइन भनेर क्वेसन आइदिन सक्छ है साथीहरू। त्यति बेला तपाईँहरूले चाहिँ थाहा हुनु पर्यो है। ल लेख्नु है। सूत्र थियो हामीसँग, कुन थियो सूत्र थियो? मैले भनेको थिएँ मामा जेके आइस भनेर पढ्नु है, मामा जेके आइस भनेर पढ्नु होला है। जुन चाहिँ हाम्रो एमको अर्थ हुन्छ हाम्रो मौरिसस, मौरिसस हुन्छ। ए को अर्थ हुन्छ अमेरिका, अमेरिका। पब्लिक म्यानेजमेन्ट पनि छ है साथीहरू त्यो बुकमा, सबै आइक्यू जीके पब्लिक म्यानेजमेन्ट सब चाहिँ समावेश गरिदिएको छ है हामीले। र एम भनेको के छ भन्दा हाम्रो यहाँ म्यानमार रहेको छ र अर्को भनेको हाम्रो ए भनेको अस्ट्रेलिया, अस्ट्रेलिया रहेको छ है साथीहरू। र म यहाँ चाहिँ यो पनि पढ्छौँ हामी। ल अब र अर्को के छ भन्दा अब जेके है, मैले तल ठाउँ पुगेन है, यहाँ लेखिदिन्छु है। जेके को अर्थ हुन्छ हाम्रो जापान, अनि के को अर्थ हुन्छ हामीसँग दक्षिण कोरिया, the Korea हुन्छ। र अर्को के छ हामीसँग आइस छ है, आइसको अर्थ हुन्छ इरान, सीको अर्थ हुन्छ हामीसँग चीन र ई को अर्थ हुन्छ हामीसँग इयु, इयु भनेको युरोपियन युनियन हुन्छ। 8वटा देश युरोपियन युनियन युरोपियन युनियन 8वटा देश, एउटा चाहिँ हाम्रो संस्था हो युरोपियन युनियन you, जसको प्रधान कार्यालय हाम्रो बेल्जियमको ब्रुसेल्समा रहेको छ है। पर्यवेक्षक भनेको कस्तो भन्नुभएको छ है, सदस्यता नभएको तर चाहिँ सार्कमा कुनै गाह्रो अप्ठ्यारो पर्छ, जस्तै प्राकृतिक प्रकोपका घटनाहरू भए, अन्य त्यस्ता कुरा केही प्राकृतिक प्रकोपका घटनाहरू घट्छ भने त्यति बेला चाहिँ आर्थिक रूपमा चाहिँ सहयोग गर्ने राष्ट्र भनेको हाम्रा पर्यवेक्षक राष्ट्र हुन्। ती भनेको हाम्रो कतिवटा रहेका छन्? हजुर हजुर, सुनिता सिंहले अब्जर्भर भन्नुभएको छ। हजुर, ती भनेको हामीसँग 8वटा देश र एउटा चाहिँ संस्था रहेको छ है। ल, यति कुराहरू चाहिँ अब तपाईँहरूलाई यहाँ भयो है। र बाँकी कुराहरू अब अर्को कुरा के छ, अब सार्कमा प्रवेश हाम्रो 14 सम्मेलनमा भए तापनि पर्यवेक्षक राष्ट्रको, तर यिनीहरूलाई बोल्न दिने निर्णय है 17औं सम्मेलनले गरेको थियो है। पर्यवेक्षक राष्ट्रलाई, ल लेख्नुहोस्, पर्यवेक्षक राष्ट्रलाई बोल्न दिने निर्णय सार्कको 17औं सम्मेलनले गरेको थियो। सब्जेक्टिभ मात्र हो आउने है, यहाँ टिक लगाउने मात्रै हो ओम खड्काजी है। हो सब्जेक्टिभ भन्छु म, अब्जेक्टिभ है, टिक लगाउने मात्रै हो यहाँ चाहिँ। होइन नि हजुर नरेन्द्र विष्टजी, होइन नि अफगानिस्तान पर्यवेक्षक राष्ट्र सदस्यमा लेखिसक्यौँ हामीले है माथि। मैले चाहिँ तपाईँहरूलाई अफगानिस्तान प्लस भन्नुभएको हो। अफगानिस्तानले पनि 13औं सम्मेलनमा सदस्यता पाउने निर्णय गरेको थियो र पर्यवेक्षक राष्ट्रलाई पनि 13औं सम्मेलनमा ल्याउने निर्णय गरेको कारणले गर्दा दुईटैलाई एउटै बनाएर मैले लेखिदिएको है। तपाईँले टिक लगाउने मात्र आउँछ है जिकेमा। ल ल ल, अब हाल्नुहोस् टपिक तपाईँहरू 18औं सम्मेलन। 18औं सम्मेलनको बारेमा अलिकति म तपाईँहरूलाई जानकारी गरिदिन्छु है। 18औं सम्मेलन जुन चाहिँ कहिले भएको थियो हाम्रो सन् 2014 नोभेम्बर 26 देखि 27 है। कहाँ भएको थियो? नेपालको राजधानी हाम्रो काठमाडौँमा के भएको थियो? काठमाडौँमा सम्पन्न भएको थियो, सम्पन्न भएको थियो है। र अर्को भनेको हाम्रो जसको अध्यक्षता कसले गरेका थिए? हाम्रो सुशील कोइरालाले गरेका थिए, सुशील कोइरालाले गरेका थिए।
र यसको नारा के रहेको थियो? यसको नारा पनि लेखिदिनु है, शान्ति र समृद्धिका लागि गहन एकता भन्ने यसको के रहेको थियो? नारा रहेको थियो। र हाम्रो 36 बुँदे घोषणापत्र जारी गरेको थियो है। जसमध्ये चाहिँ हाम्रो अर्को के छ भन्दा यहाँ 36 बुँदे घोषणापत्र जारी गरेको थियो। र अर्को के छ भन्दा सदस्य राष्ट्र सबै, अर्थात् सबै भनेको आठवटै है, आठवटै के थियो हामीसँग उपस्थित थिए है। सदस्य राष्ट्र हाम्रो आठवटा उपस्थित थिए है। सम्मेलन दुई दुई वर्षमा हुन्छ है। नारा भनेको शान्ति र समृद्धिका लागि गहन एकता भन्ने नारा हो है। ए हुन्छ हजुर, एमसिक्यू जाउँ भने एमसिक्यू तरिकाले जाऊँ है, मलाई त केही छैन। अब क्वेसनहरू मलाई अब एमसिक्यू तरिकाले जाउँ भने त्यही तरिकाले जाऊँ, केही छैन मलाई त्यसमा चाहिँ है। ल मैले हिजो नै कुरा गरिसकेको छु है, मैले हिजो नै तपाईँहरूलाई किन भएन भनेर हिजो नै कुरा गरिसकेको छु है। ल 18औं सम्मेलनका केही विशेषता, 18औं सम्मेलनका केही विशेषताहरू के के छन् अलिकति है, कहिले इक्जामको दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छन्, यहाँबाट पनि तपाईँहरूलाई सोधिन सक्छ है। ल लेख्नुहोस् त साथीहरू, सार्क सम्मेलन दुई दुई वर्षमा आयोजना गर्ने निर्णय है। र अर्को भनेको सन् 2030 सम्ममा सार्क राष्ट्रबाट एचआइभी एड्सलाई अन्त्य गर्ने निर्णय है। र अर्को भनेको सन् 2030 सम्ममा सार्क राष्ट्रबाट एचआइभी एड्सलाई अन्त्य गर्ने निर्णय पनि हाम्रो 18औं सम्मेलनले गरेको थियो। अर्को सार्कका 11वटा क्षेत्रीय सङ्गठनलाई घटाएर।
5वटामा राख्ने निर्णय हाम्रो यो 18औं सम्मेलनले गरेको थियो है। मैले माथि सन् लेखिदिएको छु है, मैले माथि सन् लेखिदिएको छु है। सन् भनेको हाम्रो एडी। तपाईहरुलाई क्वेसन कसरी आइदिन सक्छ है, सुन्नु। सन् 2030 सम्ममा सार्क राष्ट्रबाट एचआइभी एड्सलाई अन्त्य गर्ने निर्णय सार्कको कतिौँ सम्मेलनले गरेको थियो भनेर क्वेसन आइदिला। र त्यो भनेको हाम्रो 18औं सम्मेलनले के गरेको थियो, सार्कबाट चाहिँ 2030 सम्ममा एचआइभी एड्सलाई अन्त्य गर्ने निर्णय गरेको थियो। जसमा चाहिँ हाम्रो सार्कका 11वटा क्षेत्रीय सङ्गठन रहेका छन्। ती 11वटा क्षेत्रीय सङ्गठनलाई घटाएर अहिले 5वटामा राखिएको छ। ती कुन कुन हुन् म तपाईँहरूलाई अहिले लेखाइ नै दिनेछु है। यति कुराहरू तपाईँहरू लेख्नुहोस् र बाँकी कुराहरू म लेखाइ नै दिनेछु है। सार्कका 5वटा क्षेत्रीय सङ्गठन, सार्कका 5वटा क्षेत्रीय सङ्गठन। ल त्यो कुन कुन हुन् अब लेखौँ है। तपाईँको एउटा सार्क कृषि सूचना केन्द्र, सार्क कृषि सूचना केन्द्र कुन देशमा रहेको छ भन्दा हाम्रो बङ्गलादेशमा रहेको छ है, बङ्गलादेशमा रहेको छ। र हाम्रो सार्क एचआइभी एड्स तथा क्षयरोग केन्द्र, क्षयरोग केन्द्र हाम्रो नेपालमा रहेको छ, नेपालमा रहेको छ। र अर्को भनेको सार्क प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन केन्द्र, विपद व्यवस्थापन केन्द्र हाम्रो कहाँ रहेको छ? भारतमा रहेको छ है। मैले घटाएका 11वटा 5वटा 11बाट जुन घटाएर भने ती 5वटालाई मैले लेखिदिएको छु है, यहाँ 5वटाको लेख्दैछु। र अर्को भनेको के छ भन्दा सार्क ऊर्जा केन्द्र कहिलेकाहीँ कुन देशमा रहेका छन् भनेर तपाईँहरूलाई आइदिन सक्छ, अर्थात् आएको पनि छ है। यो सार्क ऊर्जा केन्द्र हाम्रो पाकिस्तानमा रहेको छ। र अर्को भनेको हाम्रो सार्क सांस्कृतिक केन्द्र, सांस्कृतिक केन्द्र हाम्रो कहाँ रहेको छ? यो श्रीलङ्कामा रहेको छ है, श्रीलङ्कामा रहेको छ। हिजो भइसकेको छ है अरू क्लासहरू। यो चाहिँ हाम्रो आज दोस्रो दिन हो, डे 2। सार्कको चाहिँ हाम्रो डे 2 है। ल, र 5वटा क्षेत्रीय सङ्गठन भयो है। अब यसरी चाहिँ तपाईँहरूलाई 5वटाको बारेमा ल अब चाहिँ के छ भन्दा हाम्रो अर्को सार्कको 19औं सम्मेलन पनि कहाँ आयोजना गर्ने? 19औं सम्मेलन पाकिस्तानमा आयोजना गर्ने निर्णय, आयोजना गर्ने निर्णय सार्कको 18औं सम्मेलनले गरेको थियो है। तर अहिलेसम्म भएको छैन। किन भएको छैन मैले तपाईँहरूलाई हिजो नै यसको बारेमा डिटेल रूपमा भनिसकेको छु है। 18औं सम्मेलन पाकिस्तानमा आयोजना गर्ने निर्णय हाम्रो 18औं सम्मेलनले गरेको थियो। अब हाम्रो अर्को छ यहाँ। अब महासचिवतिर जान्छु है म, महासचिवको कुराहरू जान्छु म। महासचिव है, सार्कका महासचिवका कुराहरू लेख्नुहोस् है। सार्कका महासचिवहरू कहिलेकाहीँ आइदिन सक्छ, कुन देशका थिए भनेर है। प्रथम महासचिव हाम्रो कुन हुन्? अब्दुल अहसन। अहसन उनी चाहिँ कहाँका हुन्? बङ्गलादेशका हुन् है। कहाँका हुन् उनी? बङ्गलादेशका हुन् अब्दुल अहसन है। अब उनी चाहिँ हाम्रो 16 जनवरी 1987देखि 16 जनवरी 1987देखि 15 अक्टोबर 15 अक्टोबर 1989सम्म के भएका थिए? उनले शासन गरेका थिए है। 16 जनवरी 1987देखि 15 अक्टोबर 1989सम्म के गरेका थिए? हाम्रो अब्दुल अहसनले शासन गरेका थिए। र अर्को भनेको प्रथम महासचिव यिनी बङ्गलादेशका हुन् भने अहिले हालका महासचिव अर्थात् हाम्रो 15औं महासचिव, 15औं महासचिव कुन हुन् हाम्रो? गुलाम सरवार, गुलाम सरवार हुन्। यिनी पनि कहाँका हुन्? बङ्गलादेशका हुन्। र यिनी कहिले नियुक्ति भएका थिए? हाम्रो 5 मार्च 2023मा के भएका थिए? यिनी नियुक्ति भएका थिए, जसको कार्यकाल हाम्रो कति वर्षको रहेको छ? 5 वर्षको रहेको छ है। बङ्गलादेश है। अहिले पहिलो महासचिव पनि हाम्रो बङ्गलादेशका छन्, अहिलेका महासचिव पनि बङ्गलादेश है। एचआइभी एड्स नेपाल त्यो हाम्रो क्षेत्रीय सङ्गठन छन् नि, हामीसँग 5वटा चाहिँ नेपालमा चाहिँ एचआइभी एड्स र क्षयरोग केन्द्र चाहिँ नेपालमा रहेको छ भनेको हो है। हजुर म लेखिदिँदैछु है अहिले। कार्यकाल 3 वर्ष मैले हिजो नै भनेको होइन तपाईँहरूलाई, भन्नुहोस् त साथीहरू। हिजो मैले सार्कको 9औं सम्मेलनले र महासचिवको कार्यकाल 2 वर्षबाट 3 वर्ष राख्ने निर्णय गरेको थियो भनेको हो कि नै मैले। र अब यहाँ चाहिँ म कार्यकाल लेख्दैछु है। यिनीहरू कार्यकाल कति वर्षको रहेको छ हाम्रो? 9 वर्षको रहेको छ है। ए 9 भन्छु सरी है, 3 वर्षको रहेको छ। त्यो 3 वर्षमा राख्ने निर्णय चाहिँ हाम्रो कतिौँ सम्मेलनले गरेको थियो? 9औं सम्मेलनले गरेको थियो भनेर मैले हिजो नै भनिसकेको छु है। र महासचिवको कार्यकाल, महासचिवको कार्यकाल कति वर्षको? 3 वर्षको। महासचिवको कार्यकाल कति वर्षको? 3 वर्षको है। र सार्कको एकमात्र महिला महासचिव, एकमात्र महिला महासचिव हाम्रो एकमात्र महिला महासचिव हाम्रो कुन हुन्? हाम्रो फातिमात फातिमा धियाना सैयद हुन् है। उनी चाहिँ कहाँ के हुन्? मालदिप्सकी रहेकी छन् है। एकमात्र महिला महासचिव हाम्रो 1985देखि 2024सम्म आइपुग्दा सार्कको एकमात्र महिला महासचिव भएकी छिन् सार्कको इतिहासमा। उनको नाम हो हाम्रो फातिमा धियाना सैयद हुन् है, जुन चाहिँ मालदिप्सकी हुन्। अहसन है, अहमद होइन है, अब्दुल अहसन हो है, अहसन है साथीहरू। के भने मैले? अहसन, अब्दुल अहसन, बङ्गलादेश है। फातिमा धियाना सैयद है। नेपालबाट दुईजना भएका छन्, म लेखिदिन्छु है यहाँबाट है। ल, हाम्रो नेपालबाट दुईजना महासचिव, ती भनेको हाम्रो कुन कुन हुन्? एउटा छ यादवकान्त सिलवाल, यादवकान्त सिलवाल र अर्को भनेको 2 नम्बरमा छ हाम्रो अर्जुन बहादुर थापा, अर्जुन बहादुर थापा है। दुईजना के भएका छन् हाम्रो युएनओका यस सार्कका महासचिव भएका छन् है। यी भनेको हाम्रो फोर्थ हुन् भने फोर्थ महासचिव। यी भनेका हाम्रो कति हुन्? यी भनेका 12th महासचिव हुन् है नेपालबाट है, दुईजना। अन्तिम महासचिव भन्दा पनि हालका महासचिव है, हालका महासचिवको नियुक्ति म लेखिदिन्छु है साथीहरू, यहाँ देखिएन भने है। हालका महासचिवको नियुक्ति है धेकिएन भन्नुभएको छ है, त्यो म यहाँ लेखाइदिन्छु। 5 मार्च 2023 है। ल, एसला रुवाना बिराकुन है, श्रीलङ्काका एसला रुवाना बिराकुन हाम्रो 14औं महासचिव है। हजुर मिस्टर टङ्कजी, हजुर हजुर ठिकै भन्नुभएको छ है, एसला रुवाना बिराकुन। ल ल अब अगाडि बढौँ है। ल लेख्नु त, सार्कको बडापत्रमा 10वटा के रहेका छन्? 10वटा धारा रहेका छन् है। ती भनेको हाम्रो सूत्रमा छ है। र यी 10वटै धारामा सार्कका अङ्गहरू पनि रहेका छन् है साथीहरू। लेख्नु त, उसी रामस्था प्रकाश विसा भनेर पढ्ने है। ल धारा 1, उद्देश्य, धारा 2 सिद्धान्त, धारा 3 राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक, सरकार प्रमुखको बैठक है साथीहरू। धारा 4 मन्त्री परिषद, मन्त्री परिषद। धारा 5 स्थायी समिति, स्थायी समिति। धारा 6 प्रविधि है। धारा 7 कार्य समिति, कार्य समिति। र अर्को छ यहाँ हामीसँग धारा 8 सचिवालय है। र अर्को धारा 9 वित्तीय प्रावधान, वित्तीय प्रावधान। र अर्को अन्तिममा छ हामीसँग यहाँ चाहिँ लेखिदिनु, ठाउँ भएन है, माथि धारा 10 मा लेख्नु अनि सामान्य प्रावधान भनेर, सामान्य प्रावधान। अर्थात् सर्टकटमा के भयो हामीसँग उसी रामस्था प्रकाश विसा भनेर भयो है। अब मैले तपाईहरुलाई के भने यहाँबाट सार्कका अङ्गहरू पनि रहेका छन्, ती भनेका पाँचवटा कुन कुन, एउटा राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक एउटा यो भइहाल्यो, एउटा भनेको मन्त्री परिषद दुईटा, एउटा स्थायी समिति तिनटा, अर्को भनेको कार्य समिति चारवटा र अर्को भनेको सचिवालय पाँचवटा है। यहीँ तपाईँको के छ सार्कका अङ्गहरू पनि रहेका छन् है। र पाँचवटा अङ्ग के रहेका छन्? सार्कमा रहेका छन्, तपाईहरुलाई थाहा हुनु पर्यो है। एउटा भनेको धारा 1 राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक है। अर्को भनेको धारा हाम्रो चाहिँ 4 भनेको मन्त्री परिषद भयो, यो पनि हाम्रो सार्कको अङ्ग हो। धारा 5 स्थायी समिति, यो पनि सार्कको अङ्ग हो। र धारा 7 भनेको हाम्रो धारा 7 के हो हाम्रो, यो पनि कार्य समिति यसकै अङ्ग हो र अन्तिममा हाम्रो पाँचवटा मिलाएर अन्तिममा सचिवालय छ यसको अङ्ग है। ल म लेखाइदिन्छु है। मैले भनेको चारवटा भनेको होइन कि यो है, चार भनेको चाहिँ यो के हो भन्दा यी अङ्गहरू जुन छ नि हाम्रो धारा, यी धाराहरू पनि हाम्रो सार्कका अङ्गहरू हुन् के। जुन हाम्रो धारा 3 भनेको राष्ट्र प्रमुख तथा सरकार प्रमुखको, धारा 4 भनेको मन्त्री परिषद, धारा हाम्रो अर्को कुन हो, धारा 5 भनेको स्थायी समिति, यी हाम्रो के हुन् अर्को कार्य समिति र अर्को भनेको धारा 8 भनेको सचिवालय, यी पनि के रहेका छन् हाम्रो सार्कका अङ्गहरू रहेका छन्। अब म सार्कका अङ्गहरूको बारेमा तपाईँहरूलाई डिस्कस गरिदिन्छु है। 1 4 7 8 को सर है। ल तपाईँहरूले नबुझेमा म यहाँ है शबनम खानजी यहाँबाट क्वेसन कसरी सोध्नु भएको छ भन्नुभएको छ है। तपाईँहरूलाई यदि नासु खरिदारको स्टुडेन्ट हो भने एकातिर धारा दिएर अर्कोतर्फ चाहिँ धारा 1 मा के पर्छ यसरी जोडा मिलाउन सोध्छ। र मैले खास के हो भन्दाखेरि तपाईँहरूलाई धारा पढ्दै गर्दा यहाँबाट तपाईँहरूलाई अङ्गको बारेमा पनि दिएको छ र अङ्गहरूको बारेमा पनि दिएको छ, तपाईँहरूलाई सोधिदिन सक्छ है। सार्कको बडापत्रको धारा 4 मा के को व्यवस्था गरिएको छ भनेर पनि क्वेसन सोध्छ है। त्यो कारणले गर्दा यसरी चाहिँ मैले यहाँ चाहिँ अङ्गहरू पनि आउने भएको कारणले गर्दा अङ्गहरूको बारेमा पनि मैले लेखिएको हो है। ल हुन्छ है, हुन्छ, मलाई यति गर्न दिनुहोस्, म क्वेसनहरू पनि म तपाईँहरूलाई लेखाइ नै दिनेछु है यहाँबाट। ल अब अङ्गहरू सकिन्छौँ अनि नेक्स्ट टपिकमा जाउँला हामी, एक दुई चारवटा क्वेसन यहाँबाट गरेर नेक्स्ट बिमिस्टेकतिर जाउँला है। अब साथीहरू धेरै अब सार्कमा नअल्झिम। ल ल अब हाम्रो सार्कका प्रमुख अङ्ग है, सार्कका प्रमुख अङ्ग एक नम्बरमा लेख्नु राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक। ल है, यसमा लेख्नुहोस् सार्कको सर्वोच्च अङ्ग है, सार्कको सर्वोच्च अङ्ग। अब सरकार प्रमुखको बैठक वर्षमा एकपटक बस्दछ है। वर्षमा के गर्छ? एकपटक बस्दछ है। ल दुई नम्बरमा लेख्नु अब मन्त्री परिषद, मन्त्री परिषद यो भनेको सार्कको नीति निर्माण गर्ने अङ्ग, है, सार्कको नीति निर्धारण गर्ने अङ्ग है। मन्त्री परिषदमा सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरू सदस्य, परराष्ट्र मन्त्रीहरू सदस्य रहने व्यवस्था रहेको छ।
ल यति कुराहरू तपाईँहरू लेख्नुहोस् है। र मन्त्री परिषदको बैठक पनि के बस्छ? मन्त्री परिषदको बैठक वर्षमा एकपटक बस्दछ है। ल अर्को भनेको हाम्रो 3 नम्बरमा आउँछ स्थायी समिति। स्थायी समिति है, स्थायी समिति आउँछ। र स्थायी समितिमा अब हाम्रो स्थायी समितिमा हाम्रो के छ भन्दा अब है, ल यसको बारेमा अलिकति विभिन्न देशका परराष्ट्र मन्त्री हुन्छन् नि हाम्रो, ती राष्ट्रहरू चाहिँ यसमा सदस्य रहन्छन् है। ल कार्यकारी अङ्ग है, कार्यकारी अङ्ग भनेर भन्छ है। र स्थायी समितिको बैठक, स्थायी समितिको बैठक है वर्षमा एकपटक वा आवश्यकता अनुसार, जति बेला आवश्यक पर्छ त्यति बेला के गर्छ, आवश्यकता अनुसार बस्दछ है। यसमा परराष्ट्र सचिवहरू सदस्य रहने व्यवस्था रहेको छ। परराष्ट्र सचिवहरू सदस्यता रहने व्यवस्था है। हजुर हजुर। अनु छेत्रीजी हजुर ठिकै हो तपाईँले भन्नु। ल अब अर्को लेखौँ है, चारौँ अङ्ग। चौथो हाम्रो कुन आयो? स्थायी समितिपछि अब हाम्रो कार्य समिति है। उस हाम्रो के थियो सूत्र हाम्रो? उसी रामस्था प्रकाश कार्य समिति है। हाम्रो 4 नम्बरमा कार्य समिति, कार्य समिति आयो है। यसले के गर्छ भन्दा वार्षिक प्रतिवेदन है, वार्षिक प्रतिवेदन स्थायी समितिलाई के गर्दछ? बुझाउँदछ है। र अर्को भनेको हाम्रो कार्यक्रम तथा योजनाको लागि के गर्नेछ? कार्यक्रम तथा योजनाको लागि वित्तीय व्यवस्था मिलाउने, कार्यक्रम तथा योजनाको लागि वित्तीय व्यवस्था मिलाउने काम यो अङ्गले गर्दछ। ल, अब अन्तिममा हाम्रो कुन आयो? पाँचौँ आयो सचिवालय है। सचिवालय हाम्रो प्रशासनिक अङ्ग है। र अर्को भनेको सचिवालयको प्रमुख, सचिवालयको प्रमुख को रहेको हुन्छ? महासचिव। सचिवालयको प्रमुख को रहेको हुन्छ? महासचिव रहेको हुन्छ है। ल, अर्को के छ भन्दा सार्क सचिवालयले है, लेख्नु त, सार्क सचिवालयले मासिक रूपमा निकाल्ने पत्रिकाको नाम स्पेक्ट्रम हो है। स्पेक्ट्रम, SPECTRUM है, स्पेक्ट्रम हो। अर्थात् सार्क सचिवालयले मासिक रूपमा निकाल्ने पत्रिकाको नाम कुन हो? हाम्रो स्पेक्ट्रम हो है साथीहरू। अघि नै लेखेको होइन, हाम्रो महासचिवको सचिवालयको प्रमुख महासचिव रहेको हुन्छ भनेर, कार्यकाल 3 वर्षको भनेर है। ल, एकजना अर्को लेख्नु त। यसमा सचिवालयमा एकजना महासचिव सहित 8 जना के रहेका हुन्छन्? निर्देशक रहेका हुन्छ। एकजना महासचिव सहित 8 जना के रहेका हुन्छन्? निर्देशक रहेका हुन्छन् है। ल, अब चाहिँ 5वटा अङ्ग सकियो है। र यति कुराहरू तपाईहरूले सार्कमा पढ्नुपर्छ है। अब ल अब लेख्नु है। ल क्वेसनहरूतिर जाउँ है अलिकति। ल क्वेसन भन्दै हुनुहुन्छ है। क्वेसन एक नम्बरमा लेख्नु है। सार्क सम्मेलनमा सबैभन्दा धेरै पटक भाग लिने सरकार प्रमुख। सार्क सम्मेलनमा सबैभन्दा धेरै पटक भाग लिने सरकार प्रमुख कुन हुन्? ल एउटा यो छ है। ल क नम्बरमा चाहिँ एउटा माधव कुमार नेपाल, माधव कुमार नेपाल। ख नम्बरमा गिरिजा प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला है। ग नम्बरमा लेख्नु मैमुन अब्दुल गयुम, मैमुन अब्दुल गयुम। हाम्रो घ नम्बरमा लेख्नु, घ नम्बरमा लेख्नुहोस् हाम्रो, घ नम्बरमा लेख्नु है। हाम्रो चाहिँ घ नम्बरमा ल राजा वीरेन्द्र। ल है साथीहरू, सार्क सम्मेलनमा सबैभन्दा धेरै पटक भाग लिने सरकार प्रमुख है, सरकार प्रमुख, सरकार प्रमुख कुन हुन्? ल कमेन्ट गर्नुहोस् है। डी भन्नुभयो, ख भन्नुभएको छ, गिरिजा प्रसाद कोइराला ख ख भन्नुभएको छ। ल राजा वीरेन्द्र बिबी भन्नुभएको छ। मलाई लाग्छ है यही हुन्छ। हरिशङ्कर चौधरीजीले सी भन्नुभएको छ, गिरिजा भन्नुभएको छ है। ल घ घ घ भन्नुभएको छ है। सी सी भन्नुभएको छ, सी भन्नुभएको छ, निरज सी भन्नुभएको छ। ल साथीहरू है, 5 टाइम्स छ हाम्रो। कसले लिएको थियो? शेरबहादुर देउवाले लिएको थियो है साथीहरू। ल सार्क सम्मेलनमा सबैभन्दा धेरै पटक भाग लिने सरकार प्रमुख कुन हुन् भनेको छ है। म्याक्सिममले तपाईँहरूले गिरिजा प्रसाद कोइरालालाई गर्नुभएको छ है, गिरिजा भन्नुभएको छ। ल यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर ग, हाम्रो मैमुन अब्दुल गयुम हुन्छ है। तपाईँहरूलाई मलाई लाग्छ है त्यही हाम्रो मैमुन अब्दुल गयुमले हुन्छ। एउटा कुरा तपाईँहरूलाई के थाहा हुनु पर्यो है साथीहरू, नेपालको तर्फबाट सबैभन्दा धेरै पटक भाग लिने सरकार प्रमुख भनेको गिरिजा प्रसाद कोइराला हुन्, 5 पटक छ, सबैले ठिकै गर्नुभएको छ। तर अब हुन्छ नि नेपालबाट नभएर चाहिँ सार्क सम्मेलनमा सबैभन्दा धेरै पटक हाम्रो भाग लिने सरकार प्रमुख को हुन् भनेर आउँदा त्यति बेला क्वेसन तपाईँहरूले मैमुन अब्दुल गयुमले हुन्। उनले चाहिँ कति पटक लिएको छ? 14 पटक के गरेको छ? 14 पटक सार्क सम्मेलनमा के लिएका छन्? भाग लिएका छन्। कारणले अब यसको चाहिँ राइट एन्सर कुन हुन? हाम्रो अप्सन नम्बर ग, हाम्रो यसको के हुने भयो? मैमुन अब्दुल गयुम हुने भयो है। ल अब मैले तपाईँहरूलाई अस्ति भनेको होइन, राष्ट्रपति भनेको होइन, मैले मैमुन अब्दुल गयुम हाम्रो कहाँ कहाँ हुन् मालदिप्सका भनेर सार्कको बडापत्रमा हस्ताक्षर गर्ने सरकार प्रमुख हेर्नु त त्यहाँ तपाईँहरूलाई मैले लेखेको छु मैमुन अब्दुल गयुम भनेर। ल अब अर्को क्वेसनतिर जाउँ। लेख्नु त, 18औं सम्मेलनमा सम्मेलनमा अनुपस्थित रहेको, 18औं सम्मेलनमा अनुपस्थित रहेको सार्कको पर्यवेक्षक राष्ट्र कुन हो? ल, क नम्बरमा चाहिँ हाम्रो म्यानमार, ख नम्बरमा चाहिँ हाम्रो इरान, ग नम्बरमा चाहिँ हाम्रो दक्षिण कोरिया, घ नम्बरमा चाहिँ हाम्रो अब मौरिसस। ल, 18औं सम्मेलनमा अनुपस्थित रहेको सार्कको पर्यवेक्षक राष्ट्र कुन हो भने है। ल, डिडी भन्नुभएको छ, मौरिसस भन्नुभएको छ, डी भन्नुभएको छ। ल ल, डी भन्नुभएको छ है। ल ल, हाम्रो डी भन्नुभएको छ है। ल, र 18औं सम्मेलनमा मैले तपाईँहरूलाई मामा जेके आइस भनेर लेखिदिएको थिएँ है। त्यहाँ चाहिँ 8वटा राष्ट्र उपस्थित भएका थिए, एउटा चाहिँ अनुपस्थित रहेको थियो। त्यो अनुपस्थित रहेको राष्ट्र हाम्रो मौरिसस रहेको थियो र जुन चाहिँ हाम्रो राइट एन्सर हुन्छ अप्सन नम्बर घ मौरिसस है। अर्को लेख्नु त क्वेसन नम्बर है, धनुष बाण, धनुष बाण है, धनुष बाण कुन देशको राष्ट्रिय खेल हो? राष्ट्रिय खेल हो। ल, क नम्बरमा भुटान, ख नम्बरमा भारत, ग नम्बरमा श्रीलङ्का, घ नम्बरमा हाम्रो मालदिप्स। ल, धनुष बाण कुन देशको राष्ट्रिय खेल हो है? ल, कमेन्ट गर्नुहोस् है। ए ए ए भन्नुभएको छ। ल, श्रीलङ्का भन्नुभएको छ, श्रीलङ्का भन्नुभएको। ल, कमेन्ट गर्दै गर्नुहोस्। सी सर भन्नुभएको छ, ल सी भन्नुभएको छ, श्रीलङ्का भन्नुभएको छ है। धनुष बाण कुन खेलको, कुन देशको राष्ट्रिय खेल हो? हाम्रो सी भन्नुभएको छ, ए भन्नुभएको छ निरज छेत्रीजीले। ए हजुर, अघि नलेखाएको भए पनि अहिले लेख्यौँ नि हामीले होइन। अनुपस्थित रहेको राष्ट्र कुन थियो भन्दा हाम्रो मौरिसस भन्नु होला है। त्यही भएर त छुटेर यहाँ लेखाइदिएको हो, नातिन न सी भन्नुभएको छ है। धनुष बाण कुन देशको राष्ट्रिय खेल हो भन्ने छ क्वेसन है। ल, भुटान भन्नुभएको छ मिस्टर राज्यले है। र धनुष बाण तपाईँहरूलाई याद रहोस् है, त्यो भनेको राष्ट्रिय खेल कहाँको थियो भन्दा हाम्रो धनुष बाण राष्ट्रिय खेल भनेको हाम्रो अप्सन नम्बर क भुटानको राष्ट्रिय खेल कुन हो? हाम्रो धनुष बाण रहेको छ है। ल ल, अब चाहिँ अर्को लेखौँ है।
लेख्नु ल, नेपालसँगै युएनओ को सदस्यता पाउने सार्क राष्ट्र कुन हो? यो चाहिँ मिलाउनुहुन्छ होला है साथीहरू, तपाईँहरूले यो चाहिँ मिलाउनुहुन्छ है। कुन हो हाम्रो? अप्सन नम्बर क भारत, ख श्रीलङ्का, ग मालदिप्स, घ भुटान। ल श्रीलङ्का, यो चाहिँ मिलाउनुहुन्छ है साथीहरू तपाईँहरू, मलाई थाहा छ है, यो चाहिँ तपाईँहरूले मिलाउन सक्नुहुन्छ है। ल ल यो चाहिँ हाम्रो अप्सन नम्बर ख हुन्छ, श्रीलङ्का है। ल अर्को छ है, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? पेरिस जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? अप्सन नम्बर क छ मालदिप्स, ख छ हाम्रो मालदिप्स पछि हाम्रो भुटान, र ग छ हाम्रो है ग छ हाम्रो श्रीलङ्का, र घ छ हाम्रो भुटान, र अर्को छ हाम्रो पाकिस्तान। ल पाकिस्तानलाई पनि किन छोड्ने, अब पाकिस्तान पनि लेखिदिउँ है। ल साथीहरू, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो भनेको छ। निरज छेत्रीजीले ए ए भन्नुभएको छ, ए ए मालदिप्स भन्नुभएको छ है। ल ल जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो हाम्रो?
साथीहरू, तपाईँहरूलाई थाहा होला है, जुन चाहिँ हाम्रो जलवायु परिवर्तन सम्बन्धी सार्क सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र हाम्रो म्याक्सिममले मिलाइसक्नु भएको छ है। यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर क चाहिँ हाम्रो यसको राइट एन्सर हुन्छ मालदिप्स है। ल अर्को लेख्नु त है, अर्को लेख्नु है, जोङ्खा, जोङ्खा कुन देशको राष्ट्रभाषा हो? जोङ्खा कुन देशको राष्ट्रभाषा हो है? क नम्बरमा छ भुटान, ख नम्बरमा छ अफगानिस्तान, ग नम्बरमा छ हाम्रो मालदिप्स र घ नम्बरमा छ हाम्रो कुन छ? घ नम्बरमा हाम्रो छ ल यसमा चाहिँ श्रीलङ्का। ल जोङ्खा कुन देशको राष्ट्रभाषा है? मालदिप्सको दिवे है भन्नुभएको छ। ल ठिक छ, ठिक छ सुनिता सिंहजी है। ल सी भन्नुभएको छ है आयन मण्डलजीले है, सीमाजीले ए भन्नुभएको छ। ल हाम्रो जोङ्खा कुन देशको राष्ट्रभाषा हो? म्याक्सिममले मिलाइसक्नु भएको छ है। हाम्रो चाहिँ अब यसको जोङ्खा चाहिँ कुन देशको राष्ट्रभाषा हो भनेर म क्वेसन आएमा यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो अप्सन नम्बर क, हाम्रो भुटानको राष्ट्रभाषालाई के भनिन्छ? जोङ्खा भन्छ है। ल ल क्वेसन नम्बर है एउटा यस्तो टाइपको पनि गरिदिन्छु है। तलका मध्ये विचार गर्नुहोस् है, विचार गर्नुहोस् है। ल क नम्बरमा चाहिँ हाम्रो भुटान, ख नम्बरमा छ हाम्रो श्रीलङ्का, ग नम्बरमा छ हाम्रो अफगानिस्तान, अफगानिस्तान र घ नम्बरमा छ हाम्रो मालदिप्स है, मालदिप्स रहेको छ। ल है, माथि उल्लेखित देशहरूमा माथि उल्लेखित देशहरूमा सही, अर्थात् हाम्रो माथि उल्लेखित देशहरूमा सही देशको पहिचान वा त्यसमा नमिल्दो देश कुन हो? यस्तो टाइपको पनि कहिलेकाहीँ क्वेसन आइदिएला है साथीहरू। भुटानको राष्ट्रभाषा है नितुजी। ल ल ल ल सिसी भन्नुभएको छ है। ल यसको चाहिँ राइट एन्सर छ। मैले तपाईँहरूलाई यो कसरी दिएको भन्दा यी देशहरूले चाहिँ बेहोर्ने खर्चको आधारमा मैले यहाँ लेखिदिएको है साथीहरू। र खर्चको आधारमा लेखिदिएको हो है। अन्य पाँचवटा देशले, अन्य पाँचवटा हाम्रो के गरिदिएको छ भन्दा यहाँ चारवटा अप्सन छ है। जस्तो हाम्रो भुटानले पनि 5% बेहोरेको छ, मालदिप्सले पनि
यो ढोका लगाएर जानु है।
ल र सुन्नु है, मैले तपाईहरुलाई यो क्वेसन कसरी दिएको भन्दा एकचोटि यस्तो टाइपको क्वेसन पनि सोधेको थियो तपाईहरुलाई, तल माथिका मध्ये चाहिँ कुन मिल्दो नमिल्दो छ छुट्याउनुहोस् भनेर क्वेसनहरू दिएको हुन्छ। मैले तपाईहरुलाई हिजो चाहिँ सार्क राष्ट्रहरूले बेहोर्ने खर्च भनेको थिएँ है, जसमध्ये चाहिँ भुटानले 5%, मालदिप्सले 5% र अफगानिस्तानले के गरेको छ 5% थियो र श्रीलङ्काले हामीसँग 10.72% थियो। श्रीलङ्का, बङ्गलादेश र नेपालले के गरेको थियो सेम खर्च बेहोरेको थियो। त्यो कारणले गर्दा अब चाहिँ माथिमा चाहिँ कुन नमिल्दो छ भन्यो भने हाम्रो चाहिँ अप्सन कुन हुने भयो, अप्सन नम्बर ख चाहिँ हाम्रो यसमा श्रीलङ्का के हुने भयो, यसको राइट एन्सर हुने भयो है साथीहरू। र यसरी पनि के गरिदिएको छ क्वेसनहरू तपाईहरुलाई सोधिएको छ। ल अब चाहिँ यतिबाट है आज यति नै गरौँ क्वेसनहरू र अब टपिक हाल्नुहोस् है साथीहरू। अब टपिक हाल्नुहोस् अब। ल बिमस्टेक भन्ने टपिक हाल्नुहोस् है। म आज चाहिँ अलिकति यो छोटो टपिक छ है, बिमस्टेकको बारेमा म तपाईँहरूलाई आज अलिकति जानकारी म लेखाइदिन्छु र तपाईँहरूलाई यहाँ चाहिँ अहिले यसको महासचिव पनि चेन्ज भएको छ है, त्यो कुराहरू पनि तपाईँहरूले लेख्नुपर्ने छ है साथीहरू। ल बिमस्टेक है, पहिला फुल फर्मबाटै जाउँ हामी। The Bay of Bengal, the Bay of Bengal Initiative for Multisectoral Sectoral Technical and Economic Cooperation. The Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation है। अर्थात् हाम्रो यहाँ चाहिँ के छ भन्दा यसको नेपाली हुन्छ बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालका खाडी क्षेत्रको प्रयास भन्ने हुन्छ है।
ल, अवधारणा ल्याउने राष्ट्र, अवधारणा ल्याउने राष्ट्र हाम्रो थाइल्यान्ड। स्थापना 1997 6 को महिना अर्थात् जुन 6 गते है। हुन्छ हुन्छ, म भन्छु है। अब यसो यसको बारेमा है सुन्नु है साथीहरू। अब के छ है, ल बिमस्टेक है, यो अवधारणा ल्याउने राष्ट्र भनेको हाम्रो कुन थियो? थाइल्यान्ड थियो है। र बिमस्टेकमा यो थाइल्यान्डले के सोच्यो भन्दा, बिमस्टेक मैले के भने बङ्गालका खाडी क्षेत्रको भने नि मैले है। अब के गर्यो भन्दा यो अवधारणा ल्याउने राष्ट्रले थाइल्यान्डले के भन्यो भन्दा हामीहरूले अब के गर्ने, यो जति पनि बङ्गालका खाडी क्षेत्रमा पर्ने राष्ट्रहरू छन् नि, यी राष्ट्रहरूले चाहिँ के गर्नुपर्छ, अब यो बङ्गाल जस्तै यो हाम्रो समुद्र, बङ्गाल भनेको हाम्रो समुद्रको भाग है, यो समुद्रबाट, यो समुद्र तटीय क्षेत्रबाट चाहिँ हामीले के गर्नुपर्छ, फाइदा लिनुपर्छ है। अब फाइदा लिनुपर्छ, यो समुद्रको चाहिँ हामीहरूले के गर्नुपर्छ, फाइदा लिनुपर्छ भन्ने उद्देश्यले पछि चाहिँ के गरिदिएको थियो, जति पनि यी बङ्गालका खाडीका क्षेत्रहरूमा रहेका देशहरू छन् ती देशहरूले चाहिँ के गरेको थियो भन्दा यो अवधारणा ल्याउने राष्ट्र थाइल्यान्डले के गरेको थियो भन्दा सबै राष्ट्रहरूलाई एकत्रित गरेर अब चाहिँ के गर्नुपर्छ, हामीहरूले जति पनि यो बङ्गालको खाडीबाट अर्थात् समुद्रबाट फाइदा हुनुपर्छ, त्यो फाइदा के गर्नुपर्छ भन्दा समुद्रबाट चाहिँ अब हामीहरूले जति पनि फाइदा लिनुपर्छ है। तपाईँहरूलाई थाहा होला जति पनि समुद्रसँग टच भएका देशहरू छन् ती देशहरू चाँडै नै के भएका छन्, धनी भएका छन्। कारण के थियो भन्दा अब जति पनि समुद्रले छोएका यी बङ्गालको खाडीमा रहने देशहरूले चाहिँ के गर्नुपर्छ, यो चाहिँ बङ्गालबाट, यो चाहिँ समुद्रबाट फाइदा लिनुपर्छ भन्ने उद्देश्यले पछि चाहिँ थाइल्यान्डले के गरेको थियो, सन् 1997मा के गरिदिएको थियो, यो बिमस्टेकको के गरेको थियो, अवधारणा ल्याएको थियो है। जति पनि बङ्गालका क्षेत्रहरू अर्थात् त्यो समुद्रमा पर्ने राष्ट्रहरूले चाहिँ के गर्नुपर्छ, यसबाट चाहिँ धेरैभन्दा धेरै फाइदा लिएर आफ्नो देशको आर्थिक उन्नति गर्नुपर्छ है भन्ने उद्देश्यले चाहिँ थाइल्यान्डले चाहिँ यसको अवधारणा ल्याएको थियो। र पछि के गरिदिएको थियो, जति पनि हाम्रो 7वटा राष्ट्रहरू छन् यी 7वटा राष्ट्रहरूको चाहिँ सामाजिक, सांस्कृतिक तथा आर्थिक रूपमा सहयोग बढाउनुको साथै हामीहरूले चाहिँ यी राष्ट्रहरूमा चाहिँ गुणस्तरीय सेवाहरू उपलब्ध गराउनु नै यसको प्रमुख उद्देश्य रहेको छ। अर्थात् यी 7वटा राष्ट्रहरूमा व्यापार व्यवसायहरूलाई चाहिँ के गर्नु, विस्तार गर्नको लागि चाहिँ स्थापना भएको एउटा चाहिँ क्षेत्रीय हाम्रो उप चाहिँ सङ्गठन भनेको हाम्रो कुन हो, हाम्रो बिमस्टेक रहेको छ, जसको चाहिँ समुद्रबाट चाहिँ अधिकतम फाइदा लिनुपर्छ है भन्ने उद्देश्यले सन् 1997 जुन 6मा चाहिँ स्थापना भएको एउटा क्षेत्रीय उपसङ्गठन भनेको हाम्रो कुन हो, बिमस्टेक रहेको छ है। अब के गर्यो भन्दा एकचोटि तपाईँहरूलाई क्वेसन कसरी सोधेको थियो यहाँबाट है साथीहरू, शिक्षक सेवालाई सोधेको थियो है साथीहरू, अरूभन्दा नि कसरी क्वेसन सोधेको थियो, बिमस्टेकले तलका मध्ये कुन कुन क्षेत्रमा सहयोग गर्दछ भनेर क्वेसन आएको थियो। त्यहाँ थियो तपाईँहरूलाई प्राविधिक तथा आर्थिक, प्राविधिक तथा सांस्कृतिक, प्राविधिक तथा भौगोलिक, प्राविधिक तथा सामाजिक गरेर त्यहाँ चाहिँ तपाईँहरूलाई क्वेसन आएको थियो। र त्यो कारणले गर्दा अब क्वेसन चाहिँ हाम्रो यहाँबाट पनि तपाईँहरूलाई सोधिन सक्छ, बिमस्टेकले चाहिँ हाम्रो कुन कुन क्षेत्रमा गर्दछ, एउटा प्राविधिक र अर्थ भनेको र आर्थिक स्थितिमा के गर्दछ, बिमस्टेकले सहयोग गर्दछ है साथीहरू। र यसरी चाहिँ समुद्रबाट चाहिँ अधिकतम फाइदा लिने उद्देश्यले हामीले यसको अवधारणा कसले ल्याएको थियो, थाइल्यान्डले ल्याएको थियो। यो थाइल्यान्डले ल्याएको उद्देश्य हाम्रो भनेको अवधारणा ल्याएको भनेको एउटा क्षेत्रीय उपसङ्गठन भनेको बिमस्टेक रहेको छ है। व्यक्ति भनेर नरेन्द्र विष्टजी व्यक्तिले होइन है, यहाँ चाहिँ राष्ट्रले भनेको छ है। जस्तो हाम्रो आसियानको अवधारणा ल्याउने व्यक्ति दातुक टुङ अब्देल रहमान थिए, युएनओको अवधारणा ल्याउने व्यक्ति भनेर हाम्रो को थियो भन्दा हाम्रो कुनले ल्याएका थिए, फ्रेङ्कलिन डी रुजवेलले भनेको छ। तर यहाँ देशलाई चाहिँ किटान गरेको थियो, यो बिमस्टेकको चाहिँ अवधारणा ल्याउने राष्ट्र भनेर थाइल्यान्डले भनेको छ है। ल अब चाहिँ जसमध्ये चाहिँ हाम्रो अवधारणा ल्याएका थिए र स्थापना 1997 जुन 6मा के गरिदिएको थियो, यसको चाहिँ स्थापना भएको थियो है। र अब सुन्नुहोस् है साथीहरू, योलाई स्थापना हुँदै गर्दा बिमस्टेक भनेर स्थापना गरेको थिएन है। के भनेर? बिमस्टेक भनेर स्थापना गरेको थिएन। तर चाहिँ के गरेको थियो भन्दा यसलाई सन् 1997 डिसेम्बर 22मा के जोडिएको थियो यसमा? म्यानमार जोडिएपछि, पहिले चाहिँ म्यानमार जोडिएपछि बल्ल चाहिँ के बनेको हो? बिमस्टेक भनिएको। र स्थापना हुँदै गर्दाखेरि यसलाई चाहिँ बिस्टेक भनेर के गरिदिएको थियो हाम्रो स्थापना गरिएको थियो। र पछि चाहिँ 1997 डिसेम्बर 22मा चाहिँ म्यानमार यसको सदस्यता भएपछि बल्ल चाहिँ यसलाई के भनेर भनिन थालेको हो? बिस्टेकलाई बिमस्टेक भनिन थालिएको हो है साथीहरू। र सुरुमा बिस्टेक भनेर स्थापना गरेको थियो। 1997 डिसेम्बर 22मा म्यानमार थपेपछि यसमा यसलाई चाहिँ बल्ल के भनिन थालिएको? बिमस्टेक भनिन थालिएको है। ल, अब चाहिँ म तपाईँहरूलाई यसका संस्थापक राष्ट्र कतिवटा छन्, सदस्य राष्ट्र कतिवटा छन्, नेपालले कहिले पाएको थियो, यी सबै कुराहरू म यहाँ तपाईँहरूलाई लेखाइ नै दिनेछु है। यति कुराहरू तपाईँहरूले लेख्नुपर्छ। ल, अब चाहिँ स्थापना भइसक्यो है, जसमा चाहिँ अब संस्थापक राष्ट्र कतिवटा छन् हामीसँग? संस्थापक राष्ट्र हामीसँग चारवटा रहेका छन्। ती चारवटालाई हामी सूत्रमा पढ्छौँ, BIST बिष्ट भनेर पढ्छौँ। यो बी को अर्थ हुन्छ बङ्गलादेश हुन्छ है, आई को अर्थ हुन्छ हाम्रो के हुन्छ? आई को अर्थ हुन्छ इन्डिया, इन्डिया अर्थात् हामीसँग के भन्छौँ यसलाई? भारत भन्छौँ। र अर्को भनेको हाम्रो यसमा श्रीलङ्का हो, र अर्को भनेको हाम्रो श्रीलङ्का, र अर्को भनेको हाम्रो थाइल्यान्ड, थाइल्यान्ड रहेका छन् है। ल है, अब चाहिँ हामीसँग संस्थापक राष्ट्र चारवटा, सदस्य राष्ट्र कतिवटा छन् हामीसँग? सदस्य राष्ट्र हामीसँग जम्मा कतिवटा? सातवटा रहेका छन् है। सातवटा कसरी छन्? चारवटा संस्थापक, चारवटा संस्थापक प्लस तीन के गरेका थिए? तीनवटा थप गरेका, थप गरेका, थप गरेका है। तीनवटा के गरेका थिए हामीसँग? थप गरेका थिए। र थप गरेका राष्ट्र कुन कुन हुन् त्यो लेख्नुहोस् है। थप गरेका राष्ट्र, थप गरेका राष्ट्र हामीसँग एउटा चाहिँ एउटा म्यानमार छ है साथीहरू, एउटा म्यानमार। म्यानमारले कहिले पाएको थियो? 1997 डिसेम्बर 22मा पाएको थियो है, डिसेम्बर 22मा पाएको थियो। र अर्को भनेको हामीसँग माथिको लेखिसक्नु भयो होला है। र अर्को भनेको हाम्रो र अर्को भनेको के छ हामीसँग? डिसेम्बर 22मा थियो भने अब अर्को के छ हामीसँग यहाँ चाहिँ तपाईँहरूको नेपाल र भुटानले के पाएको थियो? नेपाल र भुटानले सँगै पाएको थियो। नेपाल र भुटानले सँगै कहिले पाएको थियो? 2004 फेब्रुअरी कति 8मा पाएको थियो। जस्तै अब यसको 4 इन्टु फेब्रुअरी भनेको 2 को महिना हो, 4 दुना कति हुन्छ? 8 हुन्छ भनेर सम्झनु होला है साथीहरू। र यसरी चाहिँ जसको चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ? प्रधान कार्यालय हाम्रो प्रधान कार्यालय बङ्गलादेशको कहाँ रहेको छ? बङ्गलादेशको ढाकामा रहेको छ भनेर पढ्नु होला। बङ्गलादेशको कहाँ रहेको छ? ढाकामा रहेको छ है। तीनवटा थप गरेका थिए है। थप गरेका राष्ट्र भनेको एउटा म्यानमार थियो सन् 1997 डिसेम्बर 22मा। नेपाल र भुटानले 2004 फेब्रुअरी 8मा के पाएको थियो? सदस्यता पाएको थियो है।
बिमस्टेकमा एन छैन त भन्यो। एन भनेको चाहिँ नेपाल हो है, तर यहाँ चाहिँ एन छैन है। यिनीहरू भनेका पछि थपेका राष्ट्र हुन् है। हजुर हजुर, नरेन्द्र विष्टजी है। सार्क पनि बङ्गलादेशबाटै भएको छ है। यो पनि हाम्रो बङ्गलादेशमै यसको प्रधान कार्यालय रहेको छ है। म्याक्सिमम चाहिँ कनेक्ट भनेको यिनी बङ्गलादेशसँग नै रहेका छन् है। ल अब चाहिँ अर्को लेखौँ है यसकै। ल है, यसरी चाहिँ के भएको छ भन्दा हामीसँग संस्थापक राष्ट्र 4वटा र सदस्य राष्ट्र 7वटा रहेका छन्, जसको प्रधान कार्यालय बङ्गलादेशको ढाकामा रहेको छ है। ल अब हाम्रो तपाईहरुलाई यति कुराहरू लेखिसकेपछि अब तपाईहरु लेख्नुहोस् सार्क बिमस्टेकका सम्मेलनहरू। जम्मा हाम्रो 5वटा सम्मेलन भएका छन्। अब छैटौँ सम्मेलन हाम्रो कहाँ हुने भनेको छ? हाम्रो छैटौँ सम्मेलन थाइल्यान्डमा हुने भनिएको छ है। र यसमा चाहिँ अब लेख्नुहोस् है बिमस्टेकका सम्मेलन भनेर। सम्मेलन टेबल बनाउनु होला है साथीहरू। टेबल बनाएर लेख्छौँ हामी यहाँ सम्मेलन भएको मिति, भएको देश, भएको देश र नेपालको तर्फबाट सहभागी सरकार प्रमुख है। 4 इन्टु यो भनेको पछाडि के गरेको भन्दा 2004 भने नि मैले 2004 फेब्रुअरी 8 भनेको के भन्दा सुन्नुहोस् है, यो 4 भनेको 2004 को भइहाल्यो, यो फेब्रुअरी भनेको 2 को महिना भएको कारणले जनवरी फेब्रुअरी हुन्छ नि, र यिन दुईलाई गुणन गर्दा 8 हुन्छ भन्न खोजेको है। यो 4 दुना 8 यसरी भएको है। ल है, सम्मेलन भएको मिति, भएको देश र नेपालको तर्फबाट सहभागी सरकार प्रमुख भनेर लेख्नु होला है। ल अब पहिलो सम्मेलन कहाँ भयो, कहिले भएको थियो? 2004 हाम्रो जुलाई 31 मा भएको थियो है। कहाँ भएको थियो? थाइल्यान्डको राजधानी कहाँ भएको थियो? बैंककमा भएको थियो। र जसमा चाहिँ नेपालको तर्फबाट सहभागी को थियो भन्दा शेरबहादुर देउबाले के गरेका थिए? शेरबहादुर देउबा, हाम्रा काङ्ग्रेसका युवा नेता है शेरबहादुर देउबा, काङ्ग्रेसका युवा नेता शेरबहादुर देउबा। पहिलो भनेको 2004 जुलाई 31 मा थाइल्यान्डको बैंककमा भएको थियो र शेरबहादुर देउबाले के लिएका थिए? भाग छन् है। हालका महासचिव भनेको इन्द्रमणि पाण्डे छन् केशवजी है। म तपाईँहरूलाई अहिले यो सकाएर त्यहाँ लेखाइ नै दिनेछु है। ल अब युवै भन्छन् नि त, अब के गर्ने त, अब बुढाहरूले हामी पनि युवै छु भन्नुहुन्छ है, त्यो कारणले है। शर्मा होइन है वीरेन्द्रजी, पाण्डे, पाण्डे, इन्द्रमणि पाण्डे। ल अब दोस्रो सम्मेलन हाम्रो है, दोस्रो सम्मेलन कहिले भएको थियो? 2008 नोभेम्बर 13 मा भएको थियो। कहाँ भएको थियो? भारतको राजधानी नयाँ दिल्ली, नयाँ दिल्ली। यहाँ चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, माओवादी केन्द्रका युवा नेता है हाम्रो चाहिँ प्रचण्डजी। ल तिनमा भनेको तेस्रो सम्मेलन हाम्रो, तेस्रो सम्मेलन कहाँ भएको छ, कतिमा भएको छ हाम्रो? 2014मा भएको छ है। 14मा हाम्रो मार्च 20मा भएको छ है। यो 2014 मार्च 20 भन्छु, मार्च कतिमा भएको छ हाम्रो? मार्च यो 4मा भएको छ। र यहाँ चाहिँ है कसले कहाँ भएको थियो भन्दा यो म्यानमारको राजधानी नेपिटमा भएको थियो है। र जसमा चाहिँ नेपालको तर्फबाट सुशील कोइरालाले के गरेका थिए? सुशील कोइरालाले के गरेका थिए? भाग लिएका थिए है। र त्यस्तै गरेर हाम्रो चौथो सम्मेलन कहिले भएको थियो? 2018 अगस्त 30 देखि 31 भएको थियो। यो भनेको हाम्रो कहाँ भएको थियो? यो नेपालको राजधानी कहाँ भएको थियो? काठमाडौँमा भएको थियो। यहाँ चाहिँ हाम्रो एमालेका अध्यक्ष, युवा अध्यक्ष है, युवा केपी शर्मा ओलीले के गरेका थिए? केपी शर्मा ओलीले के गरेका थिए? भाग लिएका थिए भने अब यो चौथो सम्मेलनमा तपाईँहरूलाई कहिलेकाहीँ सोधिएला है, के गरेको थियो भन्दा सन् 2030 सम्म गरिबी, 2030 सम्म गरिबीलाई के गर्ने? गरिबीलाई निवारण गर्ने के गरेको थियो? प्रतिबद्धता गरेको थियो है साथीहरू। क्वेसन आइदिएला तपाईँहरूलाई, सन् 2030 सम्ममा गरिबी निवारण गर्ने प्रतिबद्धता बिमस्टेकको कतिौँ सम्मेलनले गरेको थियो भनेर क्वेसन आउला, त्यति बेला तपाईँहरूलाई थाहा हुनु पर्यो, चौथो सम्मेलनमा भएको थियो है। र अर्को भनेको पाँचौँ सम्मेलन, पाँचौँ सम्मेलन भनेको 2022 हाम्रो मार्च 30मा भएको थियो। श्रीलङ्काको राजधानी कहाँ भएको थियो? यहाँ चाहिँ अब श्रीलङ्काको राजधानी श्रीलङ्कामा भएको थियो है। श्रीलङ्काको राजधानी यहाँ चाहिँ अब हामीहरूले के गर्न सक्छौँ भन्दा 2022 भन्दा कोलम्बो है, कोलम्बोमा भएको थियो। र यो चाहिँ हाम्रो के थियो भन्दा 2022मा भएको थियो कोलम्बो। र यहाँ चाहिँ फेरि कुन गर्यो, शेरबहादुर देउवाले के गरेका थिए? भाग लिएका थिए है, शेरबहादुर देउवा। ल जेपी ओली छैन सर भन्नुभएको छ है, जेपी होइन हजुर है, केपी ओली। केपी ओली आए त हजुर, हेर्नु त यहाँ चौथो सम्मेलनमा केपी शर्मा ओली। तपाईँहरूलाई म पाँचौँ सम्मेलनको बारेमा अलिकति यहाँ तपाईँहरूलाई डिस्क्राइब गर्नेछौँ है। पाँचौँ सम्मेलन कहिले भएको थियो, त्यसको चाहिँ अध्यक्षता कसले गरेका थिए, त्यस्तै गरेर हाम्रो नेपिट है नरेन्द्र विष्टजी, नेपिट है।
ए रोक्नु न हजुर, नआत्तिनु न वीरेन्द्रजी, पाँचौँ सम्मेलनको बारेमा अलिकति डिस्क्राइब गरिदिउँ यहाँबाट। अहिले समसामयिक दृष्टिले कहिलेकाहीँ इक्जाममा आइदिन सक्छ। पाँचौँ सम्मेलनको नारा के रहेको थियो बिमस्टेकको, त्यसको अध्यक्षता कसले गरेको थियो, त्यसले चाहिँ कति बुँदे घोषणापत्र जारी गरेको थियो, त्यस्तै गरेर यसका चाहिँ के छन् प्रमुख विशेषताहरू, त्यो नेपालको तर्फबाट प्रत्यक्ष सहभागिता कसको थियो, भर्चुअल सहभागिता कसको थियो, यी सबै कुराहरू हामीहरूले पाँचौँ सम्मेलनमा पढौँ न अलिकति। यति पढिसक्यो भने त्यहाँबाट अहिले इम्पोर्टेन्ट छन् है क्वेसनहरू, त्यो भएर पाँचौँ सम्मेलनको बारेमा म अलिकति लेखाइ नै दिन्छु तपाईँहरूलाई, नछुटोस् क्या क्वेसनहरू, त्यो तरिकाले जानु न हो। प्रथम महासचिव सुमित नाकण्डाला श्रीलङ्काका है, अहिले भनेका हाम्रो हालका भनेका इन्द्रमणि पाण्डे भारतका छन् त, त्यहाँ पनि पढौँला नि, किन उ गर्नुहुन्छ हो। अहिले यति कुराहरू गर्नु र पाँचौँ सम्मेलन भनेर टपिक हालिदिनुहोस्। र यसको अर्को विशेषता के थियो भन्दा पाँचौँ सम्मेलनको त्यहाँ म तपाईँहरूलाई त्यहाँ लेखाइ नै दिनेछु है, क्वेसन आइदिएला है त्यहाँबाट फेरि पाँचौँ सम्मेलनबाट। र तपाईँहरूलाई एउटा कुरा यो पनि जानकारी रहोस् है, हाम्रो बिमस्टेकको यो पाँचौँ सम्मेलनले के गरेको थियो भन्दा जति हाम्रा 16वटा बिमस्टेकका सहयोगका क्षेत्र छन् नि तिनलाई चाहिँ अहिले घटाएर 7वटामा राखेको छ। ती कुन कुन हुन् त्यसको बारेमा पनि पढ्नुपर्छ। आज यति नै भन्नुभएको छ है। र 5-10 मिनटमा सकिन्छ कि, किन भोलिको लागि उ गर्नुहुन्छ, भोलि अर्को टपिक जाम्ला, युएनओतिर अरू अरू पढौँला है। ल अब मैले मेटिदिएँ है। थोरै छ क्या, थोरै 5 मिनट है। ल पाँचौँ सम्मेलन, पाँचौँ सम्मेलन, पाँचौँ सम्मेलनको बारेमा पढ्दै गर्दा है हामीहरूले यहाँ चाहिँ कहिले भएको थियो है, सन् 2022 मार्च 30 मा भएको थियो। कहाँ भएको थियो भन्दा हाम्रो श्रीलङ्काको राजधानी, हाम्रो श्रीलङ्काको राजधानी कहाँ भएको थियो? कोलम्बो भएको थियो। र अब कहिलेकाहीँ सोधिएला है तपाईँहरूलाई पाँचौँ सम्मेलनको अध्यक्षता कसले गरेका थिए भनेर, अध्यक्षता कसले गरेका थिए हाम्रो पाँचौँ सम्मेलनको है, लेख्नु त। हाम्रो श्रीलङ्काका राष्ट्रपति, श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्से, गोटाबाया राजापाक्सेले के गरेका थिए? यसको अध्यक्षता गरेका थिए। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापक्षले पाँचौँ सम्मेलनको अध्यक्षता गरेका थिए है। र अब पाँचौँ सम्मेलनको के छ नारा, यस्ता कुराहरू तपाईँहरूलाई इक्जाममा सोधिरहेको हुन्छ, त्यो कारणले गर्दा यो समसामयिक दृष्टिकोणले पनि एकदम इम्पोर्टेन्ट छ है। र अर्को भनेको के छ भन्दा यहाँ यसको नारा के छ पाँचौँ सम्मेलनको नारा? स्वच्छ जनता, स्वच्छ जनता, समृद्ध अर्थतन्त्र, समृद्ध अर्थतन्त्र, उत्थानशील क्षेत्रतर्फ, उत्थानशील क्षेत्रतर्फ, उत्थानशील क्षेत्रतर्फ बिमस्टेक भन्ने के रहेको छ यसको नारा रहेको छ है साथीहरू। स्वच्छ जनता, समृद्ध अर्थतन्त्र, उत्थानशील क्षेत्रतर्फ बिमस्टेक रहेको छ है। मायाजी, हामीले पाँचौं सम्मेलन कहिले भनेका छौँ? माथि के लेखेका छौँ हामीले? अप्रिल भनेर होइन नि हाम्रो। लक्ष्मी बरामजीले के भन्नुभएको छ? लेखाउनु न छिटो, भोलि पोखरा जानुपर्छ अरे। ल, शुभयात्रा हजुर है तपाईँलाई। ल, अब अर्को के छ भन्दा यहाँ योले चाहिँ 18 बुँदे के गरिदिएको थियो? 18 बुँदे घोषणापत्र के गरिदिएको थियो? घोषणापत्र जारी गरेको थियो, जारी गरेको थियो है। र अब लेख्नु है, नेपालको तर्फबाट पाँचौं सम्मेलनमा है, नेपालको तर्फबाट पाँचौं सम्मेलनमा प्रत्यक्ष सहभागी तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का है, डाक्टर नारायण खड्का सहभागी थिए भने हाम्रो यहाँ चाहिँ भर्चुअल सहभागिता, भर्चुअल भनेको अनलाइन माध्यमबाट है, भर्चुअल सहभागिता तत्कालीन प्रधानमन्त्री, तत्कालीन सम्माननीय प्रधानमन्त्री है, सम्माननीय, तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा है, शेरबहादुर देउबा, तत्कालीन प्रधानमन्त्री कुन हाम्रो शेरबहादुर देउबा के गरेका थिए? प्रत्यक्ष सहभागिता जनाएका थिए है। शबनमजी, यो छ कि छैन तपाईहरूलाई है? यो टपिक बिमस्टेक छ कि छैन हेर्नुहोस् त। ल सुन्नु है, यहाँ भर्चुअल सहभागिता तत्कालीन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा है, भर्चुअल सहभागी छ भने पढ्नु नै पर्छ नि है। ए राजाहरूले बताउनु, आशिष सिंहजीले शेरबहादुरलाई किन जिब्डोमा करेन्ट लगाएको हो, त्यो थोरै जानकारी पाउन भन्ने है। राजाले लगाएका थिए है, धेरै बोल्छ भनेर, उनी पनि बोल्नेमा खतरै माहिर थिए है हाम्रो। ल मैले तपाईँहरूलाई साथीहरू आज चाहिँ यति नै गर्छौँ है। यी सबै कुराहरू मैले चाहिँ हाम्रो के गरेको छ भन्दा यहाँ आज यति नै गरौँ है। मैले चाहिँ सबै क्वेसन यी जति पनि लेखेको छु नि मैले तपाईँहरूलाई यी सबै कुराहरू चाहिँ मैले हाम्रो यही 53 सेट बुकमा पनि मैले राखिदिएको छु यी क्वेसनहरू है। तपाईँहरूले त्यहाँ पनि तपाईँहरूले पाउन सक्नुहुन्छ है साथीहरू। ल हाम्रो चाहिँ यो हाम्रो 53 सेट हो है। यसमा चाहिँ तपाईँहरूले एकदमै यो राम्रो पनि छ है, तपाईँहरूलाई एकदमै काम लाग्छ। र हाम्रो अस्ति गण्डकीमा पनि धेरै क्वेसनहरू यहाँबाट पनि तपाईँहरूलाई सोधिसकेको थियो है। र अब चाहिँ यो है हाम्रो 53 सेट है। यो यहाँ चाहिँ मैले तपाईँहरूलाई सबै टपिकबाट क्वेसनहरू यहाँ तपाईँहरूले जिके पनि पाउन सक्नुहुन्छ, आइक्यू पनि पाउन सक्नुहुन्छ र हाम्रो कुन छ भन्दा यहाँ पब्लिक म्यानेजमेन्ट पनि यसैमा हामीहरूले समावेश गरिएको छ। र तपाईँहरूलाई म्याक्सिमम् अस्ति क्वेसनहरू हाम्रो चाहिँ धेरै क्वेसनहरू हाम्रो यहाँबाट पनि पढेको थियो, त्यो कारणले गर्दा यो बुक एकदमै राम्रो छ है, तपाईँहरूले लिन सक्नुहुन्छ है। ल यो हाम्रो है धनगढीमा कहाँ पाउन सक्नुहुन्छ भन्नुभएको छ है। धनगढीमा कहाँ पाउन सकिन्छ भन्नुभएको छ है साथीहरूले। तपाईँहरूले इटुबलमा पनि पाउन सक्छ है साथीहरू, धनगढीमा इटुबलमा पनि सम्पर्क राख्नु होला है। सरिता विष्टजी सबै ठाउँ पाउँछ है यो, तपाईँहरूलाई एकदम इफेक्टिभ हुन्छ है यो बुक, एकदमै राम्रो छ है हाम्रो यो 53 सेट तपाईँहरूलाई। अब ल आजको क्लास चाहिँ म यतिकै बिट मारेँ है, भोलि चाहिँ हामी कन्टिन्यू गर्नेछु है साथीहरू। सबैलाई शुभरात्रि है।